आँचलका फ्यानलाई दुखको खबर। नायिका आँचल शर्माले विवाह गरिन्। सामाजिक सञ्जालदेखि राष्ट्रिय मिडियामा समेत मज्जाले छाइन्। 16 लाखको लेहेङ्गा अनि 60 लाखको गहना लगाएको कुरासँगै चर्चामा छ हेलिकप्टरबाट रिसेप्सन पार्टीमा पुगेको खबर। यो भव्य विवाहबारे सामाजिक सञ्जालमा दुई थरी तर्क र बहस भइरहेको छ। एक, धन हुनेले विवाहमा मन फुकाएर खर्च गर्दा अरूलाई के को खसखस? जीवनमा एकचोटि गर्ने विवाहमा पनि धक फुकाएर खर्च गर्न नपाउने? यसको विपक्षमा तर्क गर्नेहरू पनि उत्तिकै छन्। भन्छन्, राम्रो सन्देश दिन होस् वा विज्ञापन नै गर्न किन नहोस्, सेलिब्रेटीको प्रयोग हुन्छ, किनकि सचेतनाका लागि सेलिब्रेटी गतिलो हतियार हुन्। उनीहरू आम नागरिकको बानी, व्यवहार र सोच परिवर्तन गर्ने संवाहक हुन्। त्यसैले भव्य विवाहले समाजमा सकारात्मक सन्देश जाँदैन। अझ सामाजिक सुधार कार्यान्वयन ऐनले त यति ठूलो खर्चलाई कानूनको उल्लङ्घन मान्छ। जीवनमा एकचोटि गर्ने विवाह भव्यसँग गरे। बेहुला बेहुली एकदमै खुसी देखिए। पार्टीमा पुग्नेहरू पनि हर्षित देखिन्थे। यो नयाँ जोडीलाई सुखद दाम्पत्य जीवनको शुभकामना र बधाईको ओइरो नै लागिरहेको छ। यद्यपि एक अनलाइनले भने आँचलको फ्यानको लागि दुखद समाचार छापेको छ। रिपोर्टर्स नेपाल अनलाइनले आँचलसँग उदीपले दोस्रो विवाह गरेको खुलासा गरेको छ। समाचारमा लेखिएको छ, आँचलले विवाह गरेका उदीप श्रेष्ठको दोस्रो विवाह हो। उनको यसअघि विदेशीसँग विवाह भएको थियो। पलसँग खाएको कसम तोड्दै आँचलले अर्कैसँग लगन काँठो कसेपछि शीर्षकमा लेखिएको समाचारले आँचललाई धनकै लागि उदीपसँग विवाह गरेको आरोप समेत लगाएको छ। यस बारेमा थप सत्यता बिस्तारै खुल्दै जाला, तर यो समाचारले पनि आँचलको फ्यानलाई भने दुखी बनाउने निश्चित छ।